चिर्ने कि सर सर प्लास्टिक मात्रै चिर्नु हुँदैन कि यसमा गहिरो खाडल पनि होस्। त्यो भएपछि तपाईँको के हुन्छ भने यहाँबाट चाहिँ बन्चहरू आउने, यसले स्पेस पाउँछ र यहाँबाट फल्नुपर्छ भन्ने यसलाई चाहिँ ऊ हुन्छ कि माथि चिर्न चाहिँ अलिक गाह्रो रहेछ।
भित्रबाट आउँछ। अलि हाइट चाहिँ हामी भएर तपाईँले भेट्नु भयो त्यो पनि ल्याउनु।
टुसा आएन भनेर अब यतिकै बसेर भएन नि त, यसको सेकेन्डरी माइसीलाई आइसक्यो, यो प्लास्टर हुनसक्छ क्या। अब यो चाहिँ दही दही जस्तो ढुसी जम्छ नि, दही दही जस्तो ढुसी जमिसके पछाडि माइसीले आइसके पछाडि सुरुको फिक्का खालको सेतो हुन्छ, त्यस पछाडि दही जस्तो सेतो ठक्क यहाँ देखाउँदैछ, यस्तो आछ नि होइन।
च्याउको बास्ना त छ। हजुर, बियरले चाहिँ
त्यस पछाडि चाहिँ अब कहिलेकाहीँ यो मौसम इन्भाइरोमेन्ट नमिल्दाखेरि टुसाहरू नआउन सक्छ।
जाम हुन सक्छ।
अनि यसलाई चाहिँ चिर्दाखेरि जहिले पनि के ख्याल गर्ने भने यसरी गाडेर चिर्ने, चिर्न चाहिँ आफ्नो अनुकूलता अनुसार अब कत्रो बन्च फटाउने होइन।
कति चिर्ने भन्ने।
अनि यसलाई चाहिँ नफटाउने, यसरी मान्छेले कतिपयले चाहिँ यसरी च्यात्छन्, च्याते पछाडि चाहिँ के हुन्छ भने यो सुक्न सक्छ क्या, सुक्खा हुन सक्छ।